नमस्कार, आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 24 जुलाईको दिन चन्द्रमा, बृहस्पति अनि शनिको चाल र तपाईको ग्रह राशिको चाल र योग बनिन्छ र करियरमा कस्तो रहन्छ, प्यारमा कस्तो रहन्छ, शिक्षामा के गर्दा राम्रो हुन्छ, स्वास्थ्य कस्तो रहन्छ, कसको अप्ठ्यारो हुन्छ या कसलाई के गर्नुपर्छ, त्यो सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। हजुरहरू राशिफल श्रवण गरेर केही पनि काम गर्नुहोस्, हजुरलाई राम्रो पनि हुन्छ, अलिकति सतर्क पनि रहन्छ। त्यस कारणले हजुरहरूलाई राम्रो अङ्क गरेर राशिफल निकालेको छ। आज श्रावण महिनाको 8 गते, कृष्ण पक्ष औँसी तिथि 12:53 जुलाई महिनाको 24 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् मिथुन राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा मङ्गलमय होस्, आनन्द होस्, यही कामना गरेँ। आजको दिनमा शुभ समय अभिजित मुहूर्त 12:06बाट 12:59सम्म, अमृतकाल भने 2:25बाट 3:56सम्म। आजको दिनमा शुभ लाभ बेला केही पनि हजुरले शुभ काम गर्दा, शुभ थालनी गर्दा बिहान 5:58बाट 7:37सम्म जे काम गर्नुहुन्छ नि राम्रो पनि हुन्छ, सफल पनि हुन्छ। तर आजको अशुभ समय राहुकाल बनेको छ 12:12बाट 3:51सम्म। यस बेला चाहिँ हजुरहरूले केही पनि शुभ काम होस्, शुभ यात्रा होस् नगर्दा राम्रो हुन्छ। किनभने राहुकालमा जे काम गरिन्छ नि अलिकति भए पनि समस्या पर्छ, काम अड्किन सक्छ, कतै धन लगाएको छ भने पनि त्यो हात नलागी हुन सक्ला र त्यस गरेर राहुकाल पार गरेर गर्नु राम्रो हुन्छ, शुभ हुन्छ। अब जाउँ अगाडिको जस्तै राशिफल। सर्वप्रथम मेष राशिलाई आजको दिनमा हजुरलाई कस्तो रहन्छ त भन्दा आजको दिनमा कर्म क्षेत्रमा क्षमता हजुरको बढ्नेछ, भरपुर लाभ हुनेछ र आज हजुरले धैर्यको साथमा काम गर्नु भने राम्रो हुन्छ। किनभने धैर्य भन्ने वस्तु आज अलिकति हजुरलाई कम्ती हुन सक्ला। आज परिवारमा अलिकति केही झगडा तनाव हुन सक्ला नि, धैर्य राख्नुपर्छ। र हजुरलाई नि कोही अलिकति अप्ठ्यारो के गरौँ कसो गरौँ त्यस्ता खालको हुन सक्ला र पढाइ लेखाइमा पनि सफलता आज पाउन सक्ने दिन तपाईलाई देखाइराखेको छ। धन सम्पत्तिमा भने बिजनेसमा आज हजुरको ठिकठाकै रहन्छ, आर्थिक लाभको योग हजुरलाई देखाइराखेको छ। स्वास्थ्यमा त्यति राम्रो चाहिँ होइन, मध्यम रूपमा आज स्वास्थ्य पार हुनेछ। जागिर गर्नेहरूको भने आज झगडाबाट विवादबाट चाहिँ बच्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। लभ लाइफमा भने आज हजुरको मन उदास भइरहन्छ, मन अलिकति नराम्रो दुःख लागिरहन्छ र हजुरले त्यो पनि हजुरले अलि धैर्य लिनुपर्ने जस्तो योग देखाइराखेको छ। परिवारमा सामाजिक सम्बन्धमा मजबुत हुन्छ र आज हजुरको कोही नयाँ एउटा ढोका पनि खुल्न सक्ला, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। आजका दिनमा तपाईले के उपाय गर्नु भने नि हनुमान चालिसा पढेर घरबाट निस्किनु सक्नुहुन्न भने पनि ओम हनुमन्ते नमः 21 पल्ट गरेर घरबाट निस्किनु भने तपाईलाई शुभ पनि हुन्छ, ग्रह कोही नराम्रो छ भने काटिएर पनि जान्छ। परिवारमा सामाजिक सम्बन्धमा मजबुत रहन्छ र आज कोही नयाँ साथी पनि बन्न सक्ला तपाईको, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। हजुरको आज लाकी नम्बर हुन्छ 6, निलो रङ लिनु तपाईले आज राम्रो हुन्छ। अब जाउँ वृष राशिलाई आजको दिनमा हजुरलाई कस्तो चाहिँ पार होला त भन्दा आज साह्रै समस्याले अलिकति हजुरलाई कष्ट दिन सक्ला, तर धैर्यपूर्वक काम गर्नुपर्छ, पर्खिनुपर्छ, इन्तजार गर्नुपर्छ, अनि मात्रै हजुरलाई आजको दिनमा राम्रो हुन्छ। कोही नयाँ दिशा आज सकारात्मक सोचले अवश्य पनि हजुरलाई ल्याउनेछ, राम्रो पार्नेछ। पुरानो घटनाले आज हजुरलाई अलिकति कष्ट हुनेछ, किनभने पुरानो केही कुरा छ भने मनमा हजुरको खेलाइरहँदा मनमा अलिकति कष्ट हुन सक्ला। बिजनेसमा राम्रो आज लाभ हुने योग देखाइराखेको छ। स्वास्थ्यमा भने आज हजुरको अलिकति परेशानी रहन्छ, केही कुराले पनि कोही के दुख्ने कोही पीडा हुने त्यस्ता खालको हुन सक्ला। सबै सामान्य रूपमा आज पार हुने हजुरलाई ग्रहले त्यस्तो देखाएको छ र भाग्यले साथ दिन्छ भए पनि धैर्य चाहिँ हजुरले राख्नुपर्छ, किनभने नि बोलीले सबै कुरा बिग्रिन सक्ला।
र आजको दिनमा हजुरको केही काम भुलले पनि अर्काको केही कुरा नकाटिदिनु होला, अनि मात्रै राम्रो हुन्छ। आज परिवारमा हजुरसित शान्ति बनाइराख्नुपर्छ। केही कुरा कसैको मन आज हजुरलाई भाँच्नु हुँदैन, राम्रो मिठो बोल्नु भने तपाईलाई राम्रो भएर जान्छ। आजको दिनमा तपाईले के उपाय गर्नु भने नि स्नान गर्ने बेलामा अलिकति गङ्गाजल हालेर स्नान गर्नु। तपाईको कोही बिकामे केही पूर्जा थियो भने पनि त्यो समाधान भएर जान्छ, राम्रो भएर जान्छ। र आजको दिनमा धनको मामलामा भने सामान्य रहन्छ, हजुरले सोचे जस्तो नहुन सक्ला। व्यापार गर्नेहरूको आज ठिकठाकै रहन्छ, दाम्पत्य जीवनमा पनि ठिकठाकै रहन्छ। तर प्रेममा कुर्नेहरूको भने अलिकति केही कुरा अर्काले सुनाउन सक्ला, तर हजुरले धैर्य राख्नु नै राम्रो हुन्छ। आजको लाकी नम्बर हुन्छ हजुरको 5, सेतो रङ लिनु तपाईले आजको दिनमा राम्रो हुन्छ। जाउँ मिथुन राशितर्फ। मिथुन राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा सामाजिक स्तरमा आज हजुरको केही अलिकति कुरालाई कसैले काट्न सक्ला नि, हजुरको विश्वासमा अलिकति कष्ट हुन सक्ला र कोही साथी कोही सम्बन्धमा मजबुत पारेर बस्नुपर्छ। तपाईले आजको परिवारमा यस्तो गर्नु कि गणेशजीलाई स्मरण गर्नु भने नि परिवारमा पनि हजुरको मजबुत रहन्छ, राम्रो भएर जान्छ। र आजको दिनमा हजुरको धन सम्पत्तिमा परिणाम राम्रो हुन्छ। र मिथुन राशिलाई आज स्वास्थ्यमा अलिकति ध्यान राख्नुपर्छ कि भन्ने योग तपाईलाई देखाइराखेको छ। र आज जीवनसाथीको करियरमा आर्थिक लाभ हुन्छ नि, राम्रो लागिरहन्छ त्यसमा पनि। र लभ लाइफमा प्रेम आज आनन्द हुन्छ, तपाईको छेउमा आउन सक्लान्, भेट हुन सक्ला, राम्रो काहीँ मौका पनि मिल्ला काहीँ घुम्न जाने, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। परिवारमा समाजमा आज हजुरको राम्रो प्रभाव हुनेछ, राम्रो आज नाम हुनेछ, हजुरलाई राम्रो लागिरहन्छ। तपाईले आज के उपाय गर्नु भने नि शिव भगवानलाई पूजा गरेर घरबाट निस्किनु, किनभने पितृदोषको पूजा गर्नुपर्छ तपाईले। पितृदोष भनेको पितृहरूलाई केही सम्झाएर या हजुरले केही ध्यान गरेर घरबाट निस्किनु भने मात्रै हजुरलाई आजको दिनमा राम्रो हुनेछ। र कोही कानुनी मामलामा कसैको कानुनी मामला छ भने आज सफल, राम्रो सफल हुने दिन देखाइराखेको छ। व्यापारमा पनि ठिकठाकै रहन्छ। र आजको दिनमा तपाईले लाकी नम्बर 7 लिनुपर्छ, पहेँलो रङ लिनु तपाईले, राम्रो हुन्छ, शुभ हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशिलाई आजको दिनमा कस्तो रहता भने जीवनसाथीको सहयोग राम्रो पाइन्छ, मन अशान्ति रहन्छ आजका दिनमा, आत्मविश्वासमा पनि कमी हुन्छ, स्वास्थ्यको प्रति अलिकति सचेत भएर रहनुपर्छ। आफूलाई नै आज के गरौँ, कसो गरौँ, कता जाउँ भनेर कष्ट अलिकति हुन सक्ला मनमा, त्यस्ता खालको योग तपाईलाई देखाइराखेको छ। बिजनेसमा लाभ त पाइन्छ र आजको दिनमा स्वास्थ्य पनि अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। र करियरमा जागिरमा जसको जागिर छ नि त्यसलाई आज प्रगतिको योग पनि देखाइराखेको छ, राम्रो दिन बनेको छ जागिरका लागि चाहिँ। प्रेम सम्बन्धमा भने अलिकति तलमाथि होला नि, अलिकति कुरा काट्ने, कसैले कुरा लगाउन सक्लान् आजका दिनमा, अलिकति सतर्क रहन नि आज हजुरका लागि राम्रो हुन्छ। परिवारमा आज हजुरको व्यवहारमा कसैको मन नदुखाइकन चाहिँ कुरा गर्नु अनि मात्रै राम्रो हुनेछ हजुरलाई। तपाईले नि आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई पूजा गरेर जल चढाएर चाहिँ घरबाट निस्किनु भने राम्रो हुन्छ। धन बचाउन आज ध्यान दिँदा हजुरलाई राम्रो लागिरहन्छ। आजका दिनमा तपाईको लाकी नम्बर हुन्छ 9, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ सिंह राशिलाई। आज तपाईको ग्रहले कस्तो बनाउँछ भने आमा बुवाको स्वास्थ्य अलिकति बिग्रिन सक्ला है, आजका दिनमा अलिक कष्ट हुन सक्ला, त्यसले तनाव हुन्छ। कोही साथीको सहाय आज पाइन्छ, असन्तोक मन भइरहन्छ, आज त्यति राम्रो मन हजुरको खुला आज नहुन सक्ला। जागिर गर्नेहरूको भने सहयोगी, राम्रो सहयोगीहरूले हजुरलाई सहाय गर्नेछन्, मद्दत गर्नेछन्, आनन्द लागिरहन्छ। र धनमा आज अर्को बिजनेस जसको छ नि, पसल जसको छ, राम्रो लाभ हुन्छ नि, तपाईले सोचे भन्दा पनि ज्यादा लाभ हुने योग देखाइराखेको छ आजका दिनमा। तर केही कुराले भने घरको कुराले होस् या कर्मक्षेत्रको कुराले होस्, मानसिक तनाव आज अलिकति हुनेछ हजुरलाई। जागिरमा प्रयास काम बढ्नेछ, अलिकति काम ज्यादा हुनेछ आजका दिनमा। र लभ लाइफमा भने आज लभ लाइफबाट जो विवाहको योग्य भएको छ त्यसको विवाहको कुरो बन्न सक्ला, योग पनि बनिरहेको छ तपाईको आजका दिनमा। परिवारका साथमा कोही माङ्गलिक उत्सवमा जानु पर्ला आजका दिनमा, कोही धर्मको अनुष्ठानमा आज जानु पर्ला। र सिंह राशिले आज के उपाय गर्नुपर्छ भने नि सूर्य भगवानलाई जल चढाएर नमस्कार गरेर चाहिँ घरबाट निस्किनु भने जीवनमा हजुरको तरक्की हुन्छ, राम्रो हुन्छ आजका दिनमा। र हजुरले कोही सेयर मार्केटमा धन लगाएको थियो भने नि आज लाभ हुन्छ है, आज हात लागि पनि हुन्छ, लाभ पनि हुन्छ। हजुरको लाकी नम्बर हुन्छ आजको 9, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ कन्या राशिलाई आजको दिनमा कस्तो रहला त भन्दा आजको दिनमा अर्काको कुराले यताउता नगर्नुहोला, अर्काको कुरा नसुन, आफ्नो बुद्धि र आफ्नो प्रयासले आज काम गर्नुपर्छ। मानसिक शान्ति रहन्छ, तर आत्मविश्वास भने अलिकति कमी हुन्छ है। आज कोही साथीको सहयोगले जागिरमा राम्रो अवसर पाइन्छ है, आजका दिनमा राम्रो लागिरहन्छ। बिजनेसमा आज अलिकति कम्ती पो होला कि त्यति लाभ आज नहोला कि अरू दिन जस्तो, त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। साहित्यमा हजुरको ठिकठाकै योग देखाएको छ, सामान्य रूपमा नि आज दिन पार हुनेछ। र आज कोही कामको लागि साथीको सहयोगले राम्रो काम पार हुनेछ। लभ लाइफमा भने आज हजुरको मनमा अलिकति कष्ट हुन्छ। लभ लाइफका लागि जो लभ गइरहेछ, जो प्यारमा छ, त्यसलाई मनमा आज अलिकति कष्ट हुन्छ नि, अलिकति केही कुरा मनमा खेलाउन सक्ला, कसैको सन्देह लाग्न सक्ला, ध्यान दिनुपर्छ। परिवारमा समाजमा काम आज गर्नु पर्ला। आज तपाईँले के उपाय गर्नु भने नि कोही गरिब मान्छेलाई कोही एउटा वस्त्र दिएर भोजन गराइदिनु भने तपाईँका जस्तै नराम्रा ग्रह हुन् नि राम्रो भएर जान्छ। आज हजुरको कोही अड्किएको धन छ भने पनि हात लागि हुन्छ, त्यति चाहिँ हजुरले गर्नुभयो भने हजुरको लाकी नम्बर हुन्छ 1, पहेँलो रङ लिनु राम्रो हुन्छ। अब जाउँ तुला राशितर्फ। तुला राशिलाई आज तपाईँको ग्रह गोचरले कस्तो बनाउँछ अनि के गर्दा राम्रो हुन्छ भने आजका दिनमा नि आमा बुवाको साथमा कहीँ धर्मको स्थानमा जानु पर्ला या धर्मको कुरा पनि हुन सक्ला। घरमा कोही नयाँ पाहुना आज आउने सम्भावना तपाईँका ग्रहले देखाएको छ। हजुरको मन खुसी रहन्छ। जीवनसाथीको साथमा राम्रो मिलाप प्रीतिले दिन पार हुनेछ। घरमा कोही मित्र आगमन हुँदा नि घरको माहौल खुसी रहन्छ, आनन्दले पार हुनेछ। धन सम्पत्तिमा बिजनेसमा यात्रा भयो भने हजुरको राम्रो लाभ हुन्छ नि। र हेल्थमा हजुरको ठिकठाकै रहन्छ। बिजनेसमा जात्रा पक्का पनि हुनेछ आजका दिनमा। र जीवनसाथीको आर्थिक लाभ अनि प्रमोसनको योग पनि देखाइराखेको छ। लभ लाइफमा भने आज हजुरको राम्रो दिन बनेको छ, प्यार बढ्नेछ। आज कहीँ राम्रो ठाउँमा घुम्न जानु पनि पर्ला, त्यस्तो खालको योग हजुरलाई देखाइराखेको छ। आज परिवारको साथमा सम्बन्ध मधुर बनिरहन्छ। तपाईँले आज के उपाय गर्नु भने नि औँसीको दिनमा कोही मन्दिरमा गएर हजुरले केही अलिकति चढाइदिनु, केही खाने वस्तु होस् या कोही कपडा होस् या चढाइदिनु भने तपाईँलाई राम्रो हुन्छ, शुभ पनि हुन्छ। अनि आजका दिनमा हजुरको कोही कर्म क्षेत्रमा प्रगति हुनेछ, नयाँ ढोका पनि खुल्नेछ, त्यस्ता खालको योग तपाईँलाई राम्रो योग देखाइराखेको छ। हजुरको लाकी नम्बर 7, निलो रङ लिनु राम्रो हुन्छ। वृश्चिक राशितर्फ। वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहला त? विद्यार्थीलाई आफ्नो समय अध्ययनमा लगाउनु पर्ने जस्तो योग देखाइराखेको छ र आज हजुरलाई सुस्त भएको मन रहन्छ। हजुर भाग्यको पुरा साथ आज पाइन्छ। जागिर गर्नेहरूको आज यति राम्रो सुनहरी टाइम पार हुन्छ नि, आनन्द लागिरहन्छ। सामाजिक थरमा हजुरको लोकप्रिय बढ्नेछ, कुरा राम्रो बन्नेछन्। र धन सम्पत्तिमा भने बिजनेसमा आज कोही नयाँ परियोजना बनाउन आज हजुरको यति लाभ हुन्छ, खुसी पनि हुन्छ, सबैको सहाय पनि पाइन्छ। र आज स्वास्थ्यमा पनि हजुरको राम्रो रहन्छ। र ब्याङ्किङ कर्जमा जोड्नेहरूको भने आज हजुरको ठिकठाक दिन बनिरहेको छ, हजुरको लाभ पनि हुनेछ। लभ लाइफमा पनि आज प्रेम सम्बन्धमा धन लाभको योग देखाइराखेको छ, तर केही गल्ती हुन सक्ला नि कुरो गर्दा, त्यसमा ध्यान दिनुपर्छ हजुरले। र हजुरले कोही साथीसित कोही परिवारको साथमा कोही झगडा हुन सक्ला नि, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्ने योग देखाइराखेको छ। आज तपाईँले के उपाय गर्नु भने नि हरियाली औँसी भन्छ आजको दिनमा, शिव भगवानलाई स्मरण गरेर चाहिँ घरबाट निस्किनु भने नि तपाईँलाई राम्रो पनि हुन्छ, शुभ हुन्छ। शिव भगवानलाई बेलपत्र चढाउनु घरबाट निस्किनु भने राम्रो हुन्छ। र आज तपाईँले यस्तो मन भइरहन्छ नि गाडी घोडा किन्नका लागि या कोही ल्याउनका लागि या अगाडि भएको भए आउने पनि योग हजुरलाई देखाइराखेको छ। र आज लाकी नम्बर हुन्छ 4, रातो रङ लिनु हजुरले राम्रो हुन्छ।
जाउँ धनु राशितर्फ। धनु राशिलाई आजको दिनमा कामकाज जीवनसाथीको सहयोग राम्रो पाइन्छ। घरको माहौल खुसी भइरहन्छ। हतारमा केही काम पनि नगर्नु। घरमा नि आज कोही माङ्गलिक कार्य हुनुपर्ने सङ्केत हजुरलाई देखाइरहेको छ। अफिसमा हजुरको समय पुरा गर्ने कोसिस गर्नुपर्छ, अनि मात्रै राम्रो हुनेछ। र आज व्यवसाय जीवनसाथीको पुरा सहयोग पाउँदा राम्रो भइहाल्छ, लाभ पनि हुन्छ। स्वास्थ्यमा हजुरको राम्रो रहन्छ। र आज प्रतियोगिता परीक्षामा विद्यार्थीलाई सफलता हासिल गर्नु सक्ने योग तपाईँलाई देखाएको छ, तपाईँले चेष्टा गर्नुभयो भने। आज प्रेम सम्बन्धमा तनाव हुन्छ, चिन्ता हुन्छ, हजुरलाई केही कुरा नमिल्न सक्ला, त्यस्ता खालको योग तपाईँका ग्रहले देखाएको छ। परिवारमा आज परिवारमा कोही जरुरी वस्तुमा ध्यान दिनुपर्ने जस्तो योग हजुरलाई देखाइराखेको छ। आज तपाईँले के उपाय गर्नुपर्छ भने नि शिव भगवानलाई जल चढाएर चाहिँ बेलपत्र चढाएर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। र आज कोही धन लगाउनु पर्दा लाभदायक हुन्छ, लगाएको भए पनि लाभ हुन्छ हजुरलाई आजका दिनमा। तपाईँको लाकी नम्बर 6 रातो रङ लिनु राम्रो हुन्छ। मकर राशितर्फ। मकर राशिलाई आज तपाईँको ग्रह गोचरले कतिको पार्छन् त भन्दा आजको दिनमा घरमा हजुरको सबैले सहाय गर्दा काम सजिलो पाराले पुरा हुनेछ। हजुरलाई आज केही वस्तु खानाका लागि बस्नुपर्छ है, कोही निशा जातीय वस्तु होस् या त्यस्तो खानाका लागि बस्नुपर्छ, नभए नि स्वास्थ्य अलिकति अप्ठ्यारो पर्न सक्ला, अलिकति कष्ट हुन सक्ला। र आजको दिनमा व्यवसायमा राम्रो लाभ कमाउने दिन बनेको छ हजुरलाई। र खानपिनमा अलिकति ध्यान दिँदा स्वास्थ्य राम्रो रहन्छ। र जागिर गर्नेहरूको यात्राको योग बनिरहेको छ आजका दिनमा। लभ लाइफमा भने हजुरले कसैलाई पर्खिनु पर्ला आजको दिनमा, मन अशान्ति भइरहन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र आज परिवारमा खर्च अलिकति बढ्नेछ र त्यसले गरेर हजुरलाई अलिकति कष्ट हुनेछ। आज तपाईँले के उपाय गर्नु भने श्रावणको महिना छ, सक्नुहुन्छ भने रुद्र अभिषेक गर्नु, पुरा लाभ पनि हुन्छ हजुरलाई, शिवको कृपा पनि बनिरहन्छ। र आजको दिनमा सतर्क रहेर काम गर्नुपर्छ, नभए कोही हानि पनि हुन सक्ला, कोही धनको हानि हुने योग देखाइराखेको छ। हजुरले अलिकति ध्यान दिनुपर्ने जस्तो योग देखाइराखेको छ। हजुरको लाकी नम्बर 3 हरियो रङ लिनु राम्रो हुन्छ। कुम्भ राशितर्फ। कुम्भ राशिलाई आज तपाईँको ग्रह गोचरले कस्तो भन्छ, आजको दिनमा आर्थिक स्थिति राम्रो रहन्छ, स्थिरता बनिरहन्छ, तर अलिकति हजुरले संयम राखेर धैर्य राखेर केही काम पनि गर्नु भने हजुरलाई राम्रो हुन्छ। कहीँ घुम्न जाने प्रोग्राम पनि आज बन्न सक्ला र घुम्न जाने केही प्रोग्राम थियो भने पनि आज हजुरको क्यान्सल गर्नुपर्छ नि, केही कामले, घरको कामले होस् या केहीले क्यान्सल हुन सक्ला। हजुरको प्रति केही राय हजुरको सीमित राख्नुपर्छ। तपाईँले जसलाई जे राय दिन खोज्नुहुन्छ नि, जे कुरा भन्न खोज्नुहुन्छ नि, आज सीमित मनैमा राख्नुपर्छ, अनि मात्रै राम्रो हुन्छ। बिजनेसमा हजुरको राम्रो आज लाभ हुनेछ र स्वास्थ्यमा सामान्य रहन्छ। जागिर गर्नेहरूको आज कसैले अलिकति धोका दिन सक्लान्, कसैले कष्ट दिन सक्लान्, कोही शत्रु बढ्न सक्लान्, पछाडिबाट तिर मार्न सक्लान्, त्यसमा चाहिँ राम्रो ध्यान दिनुपर्छ हजुरले। प्यारमा भने आज हजुरको साथीको प्यारकोसित अलिक खुलेर कुरा गर्न सकिन्छ आजको दिनमा, राम्रो भइरहन्छ, आनन्द लागिरहन्छ। आज परिवारमा हजुरको केही कामको नदेखेको चाहिँ नगर्नुहोला, जे काम छ पुरा गरेर जे कुरो छ त्यो भनेर जानुहोला, राम्रो हुन्छ। आज ठुला मान्छेको आमा बुवाको सेवा गर्नु हजुरलाई राम्रो हुन्छ। र आजको दिनमा मान सम्मान पाइन्छ, राम्रो लागिरहन्छ। र आज लाकी नम्बर हुन्छ 8, हरियो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ मीन राशिलाई आज तपाईँको ग्रह कस्ता हुन्छन्। आजको दिनमा परिवारमा केही काम अल्झिन सक्ला, अत्याधिक क्रोध आज रिस ज्यादा बढ्नेछ हजुरलाई। हजुरको कोही बनेको काम बिग्रिन सक्ला नि, धैर्य राख्नुपर्छ है। आज हजुरको तपाईँका ग्रह आज राम्रा त्यति छैनन्। हजुरको रिसलाई नियन्त्रण राखेर काम गर्नुभयो भने मात्रै आज हजुरको पुरा हुनेछ। र धनहानि हुन सक्ला, बिजनेसमा पनि हजुरले लापरवाही नगर्नुहोला आजको दिनमा। स्वास्थ्य अलिकति कष्ट हुन्छ आज, केही कुराले गर्दा पनि हजुरले अलिकति ध्यान दिनु। जागिरमा कामको दबाब अलिकति ज्यादा हुनेछ। र आज प्रेम सम्बन्धमा भने मजबुत रहन्छ, हजुरलाई आनन्द भइरहन्छ। प्रेममा चाहिँ दाम्पत्य जीवनमा मधुरता, प्यार बढिरहन्छ, राम्रो लागिरहन्छ। आज तपाईले के उपाय गर्नु भने नि शिव भगवानलाई जल चढाएर सक्नुहुन्छ भने 21 पल्ट ओम नमः शिवाय भनेर घरबाट निस्किनु, त्यति हुँदा राम्रो पनि हुन्छ। आज कोही नयाँ प्रोजेक्ट प्राप्ति पनि हुन सक्ला, त्यस्ता खालको योग हजुरलाई देखाएको छ। हजुरको लाकी नम्बर हुन्छ 6, पहेँलो रङ लिनु राम्रो हुन्छ।